मैले पठाइदिएको नोटको लगभग सबै कुरा हेऱ्यौँ हामी, एक दुईजना बाहेक है। जसको छुटेको छ हामी हेर्छौँ, सन्डेदेखि छुटेको कुराहरू हेरौँ ल। माथिको कुराहरू केही फोल्डर बनाउनुदेखि लिएर रिनेम गर्ने, कपी गर्ने छुटेको छ। अब हामी हेर्छौँ टास्क बार। साउन्ड ब्याक आइरहेको छ, हेर्नु त, आवाज सानो पार्नु त भोल्युमबाट। टास्क बार भनेको चाहिँ जुन यो डेस्कटप छ, यो जुन स्क्रिन छ कम्प्युटरको, यो स्क्रिनको मुनि एउटा बार आइरहेको छ हो, यो बारलाई टास्क बार भन्छ है। नर्मली यो चाहिँ बटम डेस्कटपको तलतिर हुन्छ म्याक्सिमम् केसमा, र यसलाई तल मात्रै हुन्छ, माथि चाहिँ सार्न मिल्दैन भन्ने होइन। यसलाई यसरी थिचेर माथि पनि सार्न मिल्छ, थिचिराख्ने र जहाँ लिएर जानु छ त्यहाँ लिएर जाने, छोडिदिने अनि मुभ गर्ने, थिचिराख्ने, यसरी तल माथि पनि सार्न मिल्दो रहेछ। भनेपछि नर्मल्ली चाहिँ बटममा हुन्छ र जहाँ पनि सार्न मिल्दो रहेछ यसरी। अब यसको यो लाइन बाई लाइन जाउँ। यसलाई के भन्छ प्रतिभा? मैले हाइलाइट गरिदिइरहेको छु, हेर त। यसलाई भन्छ के? यसलाई यो त हामीले पहिले हेरेको थियो, सुरुको क्लास, दोस्रो क्लासमा हेरेको थियो। आमोस के भन्छ त्यसलाई? केही न केही त भन्छ होला। त्यसलाई थिच्ने सर्टकट के पनि जानेको थियो हामीले।
मोबाइलमा हेरी ट्राई गर्नु ल्यापटपमा मोबाइलमा हेरी ट्राई गर्नु।
के भन्छ होला सलिना? के भन्छ होला यो? विन्डो भन्छ। विन्डो त किबोर्डकोलाई भन्छ, यसलाई चाहिँ के भन्छ त? विन्डो थिच्यो भने यो थिचिन्छ, हामीलाई थाहा छ। यसको स्टार्ट भन्छ त्यसलाई। कुनै कुरा पनि स्टार्ट गर्नु छ भने तिमीहरूले यहाँ गएर क्लिक गर्थ्यौ अथवा विन्डो थिच्थ्यौ होला।
उसकोमा आयो भने के भयो?
हजुर,
मोबाइलमा आएको
रिक्वेस्ट आएको छैन। यसको साइडमा यो भयो सर्च बार। कम्प्युटरमा कुनै पनि कुरा सर्च गर्नु पऱ्यो भने यहाँ क्लिक गर्ने, सर्च गर्ने। हामीले यो त जानेको छौँ। अब जानौँ यो एरिया, यो जुन एरिया छ,
ट्राई गर्नु।
यो एरिया जुन छ यहाँ आइरहेको छ, यो एरियामा चाहिँ डिफ्रेन्ट आइकनहरू बस्छ। आइकन भनेको यस्तो, यो हरेक सफ्टवेयरको डिफ्रेन्ट आइकनहरू छ, यो आइकनहरू बस्छ। अब कुन कुन केसमा कुन कुन आइकन बस्छ भन्ने कुरा हेरौँ। यसमा नर्मल्ली नोटमा लेखिदिएको छ, हेर है, यहाँ नोटमा मजाले क्लियर भनिदिएको छ, कन्सिस्ट आइकन अफ। नर्मल्ली तिनवटा किसिमको आइकन बस्छ यहाँ। पहिला त रनिङ प्रोग्राम। रनिङ प्रोग्राम भनेको अहिले यो कम्प्युटरमा के के खुलेको छ, यो यति धेरै कुरा खुलेको रहेछ हेर त। यो भयो फाइल एक्सप्लोरर, यो भयो क्रोम, यो भयो एमएस वर्ड, यो भयो एडोब एक्रोब्याट रिडर भन्ने पिडिएफ पढ्नलाई हो यो चाहिँ। यति धेरै कुराहरू खुलेको रहेछ। तिम्रो कम्प्युटरमा के के खुलेको छ देखिन्छ यहाँ। थाहा कसरी पाउने? जे जे खुलेको छ साइड तल अन्डरलाइन आइरहेछ होला, हेर त, हो क्षितिज आइरहेछ। भनेपछि यो कुरा खुलेको रहेछ। जुन जुन कुराको मुनि अन्डरलाइन आइरहेछ, जुन जुन आइकनको मुनि, त्यो चाहिँ रनिङ प्रोग्राम रहेछ, चलिरहेको रहेछ ब्याकमा भन्ने हो। अब अर्को भनेको चाहिँ के हो भन्दा मिनिमाइज प्रोग्राम। यदि सबैलाई मिनिमाइज गरेको छ, यसरी माइनसमा क्लिक गरेर मिनिमाइज गर्यो, यदि मिनिमाइज गरेको छ भने पनि आइकन बस्दो रहेछ है, अन्डरलाइन स्टिल छ। मिनिमाइज गरेको कुरामा पनि अन्डरलाइन आउँदो रहेछ, होइन शिवम देख्यौ? भनेपछि त्यहाँ बस्ने कुराहरू के के रहेछ? एउटा त रनिङ चलिरहेको हुनु पर्यो, अर्को मिनिमाइज भएको हुनु पर्यो। कुरो एउटै हो है, रनिङ भन्नु र मिनिमाइज। मिनिमाइजमा चाहिँ लुकेको हुन्छ, तर minimize is also running, running नै हो मिनिमाइज पनि। सो कन्फ्युज नहुनु, मिनिमाइज र रनिङ भनेको बेग्लै बेग्लै नसोच्नु। मिनिमाइज गरेको कुरा रनिङ नै हुन्छ भनेपछि लास्टमा कुरो त एउटै रहेछ, दुइटाको मिनिङ जस्ट वर्ड चाहिँ बेग्लै भयो। भनेपछि यो कुरा मिनिमाइज छ, यो कुरा मिनिमाइज छ, मिनिमाइज छ, मिनिमाइज छ र स्टिल रनिङ पनि छ। मिनिमाइज छ भनेको भन्नुको मिनिङ पछाडि चलिरहेको छ। तिमीहरूले त्यसलाई खोल्यो भने फेरि त्यहीँबाट स्टार्ट गर्न सक्छौ। अब अर्को मिनिमाइज र रनिङ नहुँदा पनि यो दुईवटा आइकन बसिरहेको छ होला, हेर त, यो आइकन र यो आइकन। यसको मुनि त कुनै पनि लाइन छैन नि। यहाँ क्लिक, यहाँ लिएर माउस गयो भने केही पनि आइरहेको छैन, स्टिल बसिरहेको छ। मिनिमाइज र रनिङ नहुँदा पनि बसाउने तरिका भनेको चाहिँ यसलाई हटाउने तरिका जानौँ पहिले। यहाँ यसरी राइट क्लिक गर्ने, यसलाई अनपिन गरिदिने र फेरि यसलाई पनि राइट क्लिक गर्ने, अनपिन गरिदिने। जस्तै तिमीहरूले त्यहाँ राख्नु पर्ने कुरा भनेको चाहिँ एउटा त रनिङ प्रोग्राम आउँदो रहेछ आफै, अर्को मिनिमाइज आफै आउँदो रहेछ, अर्को भनेको पिन प्रोग्राम। पिन भनेको चाहिँ जस्तै तिमीहरूले नचलाएर पनि त्यहाँ राख्न सक्छौ। कसरी राख्ने भन्दा मानौँ मैले एक्सेललाई राख्नु पऱ्यो भने म यसरी एक्सेल सर्च गर्छु, हेर है, जेलाई राख्नुपर्ने हो त्यो सर्च गर्ने, अनि त्यसमा गएर यसरी राइट क्लिक गर्ने, अनि यहाँ पिन टु टास्क बार भन्ने छ। पिन टु टास्क बार गर्ने बित्तिकै साइडमा हेरेर त एउटा थप्यो होला, थप्यो शिव, देख्यो साइडमा हेर त मैले माउस लगेर छोडिदिइरहेको छु, एउटा पिन टु टास्क बार गर्ने बित्तिकै साइडमा थपियो होला। हो, यसरी पिन गर्न सक्छौ। हटाउनु पऱ्यो भने यहीँ जाने र अनपिन गरिदिने। एउटा तरिका पिन गर्ने यो भयो है। डिफ्रेन्ट तरिकाहरू हेरौँ। अर्को तरिका भनेको पहिला एक्सेललाई खोल्ने, एक्सेललाई ओपन गर्ने, एउटा तरिका यो भयो। एउटा तरिका यहाँबाट राइट क्लिक गरेर मिल्दो रहेछ। अर्को तरिका यता साइडमा यहाँ थिच्यो भने पनि पिन टु टास्क बार भेटिन्छ। अर्को भनेको यसलाई यसरी खोल्ने र जसरी तिमीहरूले अनपिन गरेको छौ त्यसरी यहाँ गएर आइकनमा गएर राइट क्लिक गर्ने, यहाँ पिन गर्ने अप्सन आउँछ। यसरी पिन टु टास्क बार गऱ्यो भने यो पिन भइसक्यो बेला क्लोज गरे पनि यहीँ बस्छ। दुईवटा तरिका तिनवटा तरिका यसरी गर्न सकियो। सजिलो भनेको यसरी सर्च गरेर तिमीहरूले राइट क्लिक गरे पनि हुन्छ, अथवा त्यसलाई खोलेर यही आइकनमा गएर राइट क्लिक गरे पनि हुन्छ। यसरी तिमीहरूले कुनै पनि प्रोग्रामलाई टास्क बारमा राख्न मिल्दो रहेछ। अब टास्क बारमा भएको कुरालाई खोल्ने कसरी, मिनिमाइज भएको कुरालाई के थियो सर्टकट की? मिनिमाइज भएको कुरालाई खोल्न मिल्छ भनेको थियौँ हामीले फाइल एक्सप्लोरर सिक्दाखेरि। कुनै एउटा सर्टकट की थियो होला शिव, केही सर्टकट की थियो होला जसले गर्दा मिनिमाइज भएको कुरा देखिन्छ र खोल्न मिल्छ भनेको थियौँ हामीले। क्षितिज र शरणलाई त मैले हिजो पनि भनेको थिएँ, हिजो कि अस्ति, यो थिच्दाखेरि मिनिमाइज भएको कुरा यसरी खुल्छ भनेर। के थियो कतिको याद छ? आमोस, कतिको जानिन्छ त यस मिनिमाइज भएको कुरा सर्टकट कीबाट खोल्ने तरिका सिकेको थियौँ। शर्मिलाजीलाई थाहा छ? थाहा छैन है। प्रतिमा, के थियो सर्टकट की? हो, यस्तो सर्टकट कीहरू जानेर मात्रै हुँदैन, यसलाई चाहिँ रेगुलर युज गर्यो भने याद हुन्छ, याद युज गरेन भने याद हुँदैन है। यो चाहिँ नर्मलै हो, तर युज गर्दै गयो भने यसरी मिनिमाइज भएको कुरालाई सर्टकट कीहरूबाट खोल्ने बानी बस्यो भने सजिलो हुन्छ। शुभेच्छालाई थाहा छ के थियो? विन्डो ट्याब, विन्डो ट्याबबाट पनि हुन्छ, नआउने होइन है। विन्डो ट्याब गऱ्यो भने के के कुरा खोलेको छ यहाँ देखिरहेछ होला र तिम्रो स्क्रिनमा के के विन्डो खोलेको सबै देखिरहेछ। र सिफ्ट गर्ने तरिका भनेको alt plus tab, alt plus tab गऱ्यो भने यसरी आउँछ हेर त। र यो सर्टकट कीहरूलाई चाहिँ रेगुलर युज गर्ने बानी बसौँ। जे चाहिँ मिनिमाइज भएको छ एउटा ठाउँदेखि अर्को ठाउँमा सिफ्ट गर्नु पऱ्यो भने अल्ट प्लस ट्याब, यसरी यो सर्टकट कीबाट मिनिमाइज भएको कुरालाई सिफ्ट गर्न मिल्दो रहेछ।
अल्ट थिच्नु अनि ट्याब थिचिहाल्नु। केही पनि ओपन भएको छैन। केही पनि ओपन भएको कसरी आउँछ? ओपन हुनु पऱ्यो नि त।
अब ओपन नभएको कुरा तर टास्क बारमा भएको कुरालाई कसरी खोल्ने त? ओपन चाहिँ छैन है, तर टास्क बारमा पिन भइरहेको छ। यो चाहिँ तिम्रो डेस्कटप, हामीले के भनेको थियौँ, भर्चुअल डेस्कटप बनाएको थियौँ। यो चाहिँ होमवर्क छ तिमीहरूको, यो पनि 3 महिनाभरिको होमवर्क हुन्छ। लास्टमा जाने बेलामा एन्सर सोध्नु, मैले बिर्सिनँ भने। त्यो चाहिँ भर्चुअल डेस्कटप र तिमीले के के टास्क खोलेको छौ त्यो पनि देखिन्छ मेरो स्क्रिनमा हेरेर चाहिँ। के के टास्क, के के विन्डो खोलेको छ तिमीहरूले कम्प्युटरमा, यो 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 सबै खोलेको कुराहरू पनि देखिन्छ। विन्डो प्लस ट्याबले देखिन्छ पनि। सिफ्ट पनि गर्नु पऱ्यो भने अल्ट ट्याब गर्दा हुन्छ यसरी यसरी। र यसमा सर्टकट की, पहिलो सर्टकट की हेरियो, स्विच बिट्विन ओपन विन्डोज यो हेरियो। Open the start menu, start मेन्युलाई open गर्नु छ, यसलाई थिच्नु छ भने हामीले किबोर्डबाट विन्डो थिचेको थियौँ है, यही कुरा भनिदिएको छ। सर्च मेन्युलाई खोल्नु छ भने विन्डो प्लस यस थिच्नुपर्ने रहेछ सर्टकट कीबोर्ड, डाइरेक्ट सर्च गर्ने कुरा खुल्छ, यो कुरा यहाँ लेखिदिएको छ। टास्क भ्यू भनेको के के खुलेको छ भन्ने हेर्नु छ भने विन्डो प्लस ट्याब, के के खुलेको छ, के के विन्डो खुलेको छ भनेर हेर्नु पऱ्यो नि, यहाँ विन्डो प्लस ट्याब गऱ्यो भने मिल्दो रहेछ। अर्को छ विन्डो ए, विन्डो ए भनेको चाहिँ यो यतातिर साइडतिर हेर्दा त म्यासेजको यस्तो आइकन छ है, यसलाई नोटिफिकेसन आइकन भन्छ। यसलाई खोल्नु पऱ्यो भने window plus A shortcut key, direct notification icon खोल्छ है। कम्प्युटरमा कुनै पनि नोटिफिकेसन आउने यहाँ देखिन्छ। यसलाई यहाँ गएर माउसले क्लिक गरे पनि हुन्छ है, यसरी क्लिक गरे पनि भयो। यसको सर्टकट की चाहिँ विन्डो ए रहेछ यसरी। अर्को छ विन्डो are, window आरले के गर्थ्यो शिव? विन्डो आरले के गर्थ्यो? हिजो भर्खर 2-3 दिन अगाडि हामीले सिकेको थियौँ। जुनको के गर्छ विन्डो आरले? केही न केही त गर्छ होला। विन्डो are गऱ्यो भने के हुन्थ्यो आमोस? कतिको थाहा हो, थाहा पाइन्छ त? विन्डो are गऱ्यो भने के हुन्छ त?
रन बक्सले धेरै काम गर्छ सुन्दा मात्रै होइन।
के हुन्छ प्रतिमा? रन बक्स खुल्छ। यसरी विन्डो are गऱ्यो भने रन बक्स खुल्छ।
रन बक्सबाट हामीले डिफ्रेन्ट प्रोग्रामहरू खोल्न सिकेको थियौँ, हामीले सिक्ने प्रोग्रामहरू 3 महिनाभरिमा। अर्को छ विन्डो डी। विन्डो डी गऱ्यो भने के हुन्छ भन्दा सबै कुरा मिनिमाइज भएर यसरी तिम्रो डेस्कटपको स्क्रिनमा आउँछ। जे जे खोलेको छ सबै मिनिमाइज भएर डेस्कटपको स्क्रिन देखाइन्छ है विन्डो डीले चाहिँ। फेरि म अल्ट ट्याब गरेर यहाँ सिफ्ट भएँ। अर्को भनेको हो यो ओपन the pin app. जस्तै मिनिमाइज भएको कुरालाई त अल्ट ट्याबले खोल्न सकियो, तर मिनिमाइज नभएको तर यसरी पिन भएर बसेको कुरालाई चाहिँ कसरी खोल्ने त? जस्तै यो एक्सेललाई कसरी खोल्ने भन्दा यो गन्ने कति नम्बरमा छ, 1 2 3 4 5, पाँचौँ नम्बरमा छ भने विन्डोसँग 5 थिच्ने, यसरी एक्सेल खोल्योलाई जति नम्बरमा छ विन्डोसँग थिच्ने। त्यसै गरी तिमीहरूले विन्डो प्लस 1 थिच्यौ भने सुरुमा भएको खुल्छ है, 2 थिच्यौ भने दोस्रोमा भएको खुल्छ, 3 थिच्यौ भने तेस्रोमा भएको खुल्छ, 4 थिच्यौ भने चौथोमा भएको खुल्छ। अल्ट प्लस ट्याब पनि एउटा सर्टकट की भयो। र विन्डोसँग नम्बर थिच्यौ भने पनि मिनिमाइज भएको कुरा अथवा पिन भएको कुरा खोल्न मिल्दो रहेछ। विन्डोसँग कति नम्बरमा छ त्यो थिच्नु पऱ्यो यसरी 1 2 3 कति नम्बरमा छ त भन्ने कुरा चाहिँ तिमीहरूले विन्डोसँग थिच्यौ भने यसरी गर्न मिल्दो रहेछ। यो चाहिँ हाम्रो डिफ्रेन्ट सर्टकट कीहरू हामीले कुनै छुट्यायौँ त, एउटा छुटेछ ल। Move between task bar button, विन्डोसँग T थिच्यो भने के हुन्छ भन्दा यसरी हेर त तल टास्क बार बटनमा सिफ्ट भइरहेछ। विन्डोसँग टी थिच्यो भने तल टास्क बार बटनमा जुन माउस लगेर छोड्थ्यो त्यही काम विन्डोसँग टीले गरेर आएको छ। र खोल्नु पऱ्यो भने यसरी इन्टर गरिदिने, इन्टर गऱ्यो भने खुल्छ भने विन्डो प्लस टीले चाहिँ टास्क बार बटनमा सिफ्ट गर्न मिल्दो रहेछ।
के भनेपछि
यो सर्टकट कीहरू अहिले आफूले पनि ट्राई गर्नुपर्छ है, तिमीहरूले पनि यो सर्टकट कीहरू ट्राई गर्ने अहिले एकछिनपछि। हामीले के के हेऱ्यौँ, हामीले यो सर्टकट कीहरू हेऱ्यौँ, म्याक्सिमम् हेरेकै सर्टकट की थियो। त्यसपछि स्टार्ट बटन हेऱ्यौँ, सर्च बार हेऱ्यौँ, यो पनि हेऱ्यौँ कस्तो कस्तो कुरा मिनिमाइज हुँदो रहेछ। एउटा रनिङ प्रोग्राम, अर्को मिनिमाइज प्रोग्राम, अर्को चाहिँ पिन गरेको प्रोग्राम। अब यो हेरौँ, यो डिफ्रेन्ट इन्टरनेट आइकन। तिमीहरूको कम्प्युटरमा पनि इन्टरनेटको आइकन साइडतिर कतै देखाइरहेछ होला, हेर त। यो तिनवटा मध्ये एउटा देखाइरहेछ होला 100% हो त। सुरुको चाहिँ वाइफाई हो त थाहा छ होला, मोबाइलमा पनि हुन्छ। यदि वाइफाईको कनेक्सन हेर्नु छ भने यस्तो आइकन आउँछ है, वाइफाईको कनेक्सनको लागि त्यस्तो आइकन आउँछ है, मैले हाइलाइट गरिदिइरहेको छु, मोबाइलमा पनि आउँछ होला। त्यसै गरी इन्टरनेट छैन भने चाहिँ यो नम्बर 2 को आउँछ, यो अर्थको ग्लोब जस्तो यसरी। यदि तिमीहरूकोमा नेट छैन भने त्यस्तो आइरहेको छ होला, हो छैन होला, म्याक्सिममकोमा नेट छैन होला। अब नेट भएकोमा चाहिँ यस्तो आउँछ है, नेट भएको तर वाइफाई नभएको, यो यसलाई भन्छ इथरनेट। नेट त कनेक्टेड छ तर त्यो वाइफाई होइन, त्यसलाई चाहिँ इथरनेट भन्छ। त्यो के हो भन्ने कुरा चाहिँ हामी कुनै दिन लाइन गएको बेला हेरौँ ल, इथरनेट र वाइफाईमा फरक के छ भन्ने कुरा चाहिँ। अब तिमीहरूको नेट मैले यहाँबाट हल्लाइदिएँ भने त्यहाँ नेट आउँछ, त्यतिखेर चाहिँ इथरनेटको आइकन आउँछ है। सो बुझ्नु पऱ्यो, कहिलेकाहीँ नेट छैन भने तल आइकनतिर हेर्नु पऱ्यो कुन आइकन छ त, त्यो आइकन अनुसार तिमीहरूले पत्ता लगाउन सक्छ नेट रहेन रहेछ भन्ने कुरा चाहिँ यो आइकन अनुसारले हेर्न सक्छौ। एउटा इन्टरनेटको भयो, अर्को इथरनेटको भयो, कन्फ्युज हुने भनेको यसको डिफ्रेन्स हामी कहिले थ्योरी कुरा हो यो चाहिँ, कहिले लाइन गएको बेला हेरौँला मजाले। अर्को भनेको इन्टरनेट नहुँदा चाहिँ यस्तो आउँछ।
बारम्बार एमसिबी।
अब त्यसै गरी यति मात्रै होइन, यहाँ साउन्डको आइकन पनि हुन्छ हेऱ्यो भने, त्यसै गरी ल्याङ्ग्वेजको आइकन पनि हुन्छ, ल्याङ्ग्वेजको सरी त्यहाँ ल्याङ्ग्वेज पनि हुन्छ तलतिर, र डेटहरू टाइमहरू पनि हुन्छ है। सबै कुराहरू टास्क बारमा राखिदिएको हुन्छ तलतिर। डेट हेर्नु पऱ्यो, टाइम हेर्नु पऱ्यो, कुन ल्याङ्ग्वेज छ तिम्रो कम्प्युटरमा, कुन ल्याङ्ग्वेज चलिरहेको छ। म्याक्सिममकोमा इङ्ग्लिस होला, कहिलेकाहीँ तिमीहरूले इङ्ग्लिस लेख्दा लेख्दै नेपाली आइरहेको हुन्छ, त्यतिखेर बुझ्नु पऱ्यो टास्क बारमा ल्याङ्ग्वेज चेन्ज भएछ। त्यतिखेर टास्क बारको ल्याङ्ग्वेजमा क्लिक गर्ने अनि ल्याङ्ग्वेज चेन्ज गर्ने। अरू डिफ्रेन्ट आइकनहरू होला।
मैले ह्यान्डराइटिङ राखेको
र त्यसै गरी यो पोइन्टमा थिच्यौ भने अझै डिफ्रेन्ट आइकनहरू भेट्छौ है, ब्लुटुथको आइकनहरू, सेटिङमा हुने सबै कुरा भेट्छौ। यसरी हामीले यो सबै कुराहरू म्याक्सिमम् थाहा पायौँ। अर्को चाहिँ नोटिफिकेसन एरिया, यहाँ क्लिक गऱ्यो भने अरू डिफ्रेन्ट अप्सन्स भेट्छौ। यहाँबाट ब्राइटनेस कम गर्न मिल्छ, नाइट लाइट भन्ने छ, हटस्पटहरू अन गर्न मिल्छ, त्यसपछि सेटिङहरूमा ओपन गर्न मिल्छ। यति धेरै अप्सन्सहरू रहेछ।
सर, यहाँ चाहिँ हुँदैन यता इङ्ग्लिस।
हजुर त्यसमा छैन, त्यसमा हाइड गरिदिएको होला त्यसो भए। अब जस्तै यो डेस्कटपको जुन टास्क बार छ, यो टास्क बारको कलर चेन्ज गर्नु पऱ्यो भने टास्क बारलाई राइट क्लिक गर्ने हेर है, अनि टास्क बार सेटिङमा जाने।
टास्क बार सेटिङमा गएर साइडमा कलर भन्ने छ, कलरबाट तिमीहरूले टास्क बारको कलर चेन्ज गर्न सक्छौ। यसरी जुन कलर चाहिने हो त्यो कलरलाई चुज गर्न सक्छौ। टास्क बारको कलर पनि चेन्ज गर्न मिल्दो रहेछ। त्यसै गरी टास्क बारलाई हाइड गर्नु पर्यो भने पनि मिल्छ, टास्क बारलाई लुकाउनु पर्यो भने पनि मिल्छ। त्यसको लागि के गर्ने, टास्क बारमा राइट क्लिक गर्ने, त्यसपछि टास्क बार सेटिङमा जाने र टास्क बारको सेटिङमा गयो भने चाहिँ यहाँ चाहिँ automatically hide the task bar in desktop mode, यो अन गर्ने बित्तिकै हाइड भयो होला, हेर त। यसरी हाइड पनि गर्न मिल्छ। टास्क बार सेटिङमा अरू डिफ्रेन्ट अप्सन्सहरू छ, तिमीहरूले एक्सप्लोर गर्न सक्छौ। टास्क बारको आइकनहरूको साइजलाई बढाउन घटाउन पनि मिल्छ, यहीँ छ अप्सन्सहरू सबै। टास्क बारलाई कहाँ राख्ने भन्ने कुरा पनि गर्न मिल्छ। लेफ्टतिर आयो लेफ्टमा गऱ्यो भने, टपमा गऱ्यो भने टपतिर आयो, राइटमा गऱ्यो भने राइट साइडतिर आयो। हो, यो अप्सन चाहिँ तिमीहरूले लस्कर हेर्दै जाऊ र त्यति हेऱ्यौ भने चाहिँ म एउटा टास्क दिन्छु, त्यो टास्क गर। डिफ्रेन्ट अप्सन्सहरू छ, राइट क्लिक गऱ्यो भने अझै तिमीहरूले टास्क बार सेटिङमा डिफ्रेन्ट भेट्छौ है। यो चाहिँ तिमीहरूले चेक गर्न सक्छौ। म एउटा टास्क पठाइदिन्छु, त्यो टास्क गर र सबभन्दा पहिलो काम चाहिँ तिमीहरूको टास्क बारको कलरलाई चेन्ज गरेर रातो बनाएर देखाउँछ। ल, पहिलो काम कलर चेन्ज गरेर रातो बनाएर देखाऊ। तिमीहरूको जुन टास्क बार छ, टास्क बारको कलर।